तिमी यति स्वार्थी निच बन्छौ भन्ने मलाई थाहा थिएन।
होइन, के भनिरहेको है तिमीले? म त तिम्रो कुरै बुझ्न सक्दिनँ त।
तिमीलाई मैले अस्ति प्रपोज गरेकी थिएँ नि।
अब तिमी त प्रपोज त कतिलाई गर्छौ कतिलाई नि। अनि अस्ति भर्खर पनि अनमोल केसीसँग ब्रेकअप भयो क्यारे। हुन त कहिले चाहिँ लपरेको थियो र ब्रेकअप हुनलाई है।
हाम्रो नेपाली कलाकारहरू अलिकति माथिल्लो स्तरमा पुगेपछि आफ्नै स्तरको घमण्ड गर्नुहुन्छ।
अब एक फेरि तिमी आफ्नैलाई हेर न, तिमीमा केही खुबी छ त? माकसम केही ट्यालेन्ट छ त तिमीमा? ल भन त।
छैन।
अनि त तिमीसँग तातो भुत्लो केही ट्यालेन्ट छैन त तिमी आफैले आफैलाई सेलिब्रेटरी भन्दै बसिरहेछौ। बिचरा ऊ त नेपाली हिरो हो यार, त्यति पनि घमण्ड गर्न नपाओस् त।
होइन।
होइन अरे, खोइ मलाई एउटा कुरा भन त, आजकल तिमी कति चाहिँ फटा बोल्न थालेको है?
सो त्यस्तो लाग्दैन मलाई।
अब तिमीलाई त के लाग्थ्यो नि, आफूले के बोल्दैछु आफैलाई थाहा छैन। हेर, केटी मान्छे भएपछि त अलिक भला आदमी बन्नु, यो जाबो बरु टिकटक सिकटक सबै छोडिदेऊ होइन। कसले चाहिँ हेर्छ र हो तिम्रो यो टिकटक यत्रो मुजुर्का गरिरहेको तिमीले?
हुनुहुन्छ सबैजना अहिले पनि उता अमेरिका फ्रान्सहरूबाट तपाईँ टिकटकमा आउनुपर्छ, तपाईँको एकदमै टिकटक मनपर्छ। तपाईँको टिकटकले गर्दा म एकचोटि यस्तो अवस्थामा एकदमै गाह्रो भइरहेको थियो, तर तपाईँले गर्दा एकदमै म चाहिँ फ्रेस भएँ तपाईँको टिकटक हेरेर, त्यस्तो भनिराख्नु भएको छ।
ल हो र भने, ल ल त्यसो भए त म केही भनिनँ। अब भन्न चाहिँ मन लागेको थियो तर होस् अब भनिनँ।
आखिर म त तिम्रो गर्लफ्रेन्ड हो नि, सबै कुरा सेयर गर्न सक्छौ नि।
लौ कहिलेदेखिबाट तिमी मेरो गर्लफ्रेन्ड भयो फेरि?
अस्ति त भन्थ्यौ नि तिमीले मैले तिमीलाई माया गर्छु।
अरे यार, त्यो अस्ति त तिमी पतर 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 बोलिरहेको भएर गालामा चाहिँ माया गर्छु भने हो के, माया गर्छु भने होइन। हेर, यो माया साया म केही गर्दिनँ है तिमीलाई।
अहिले मेरो मन जसरी दुखाएको छु नि त्यसरी नै तिम्रो मन पनि त्यो दिन दुख्नेछ जुन दिन तिमीले मलाई सम्झिनेछौ।
होइन, रुने थाल्यौ कि क्या हो?
रुन चाहिँ रोएको छैन होइन। सो
ल ठिकै छ, तिमीले पनि साह्रै नै माया गर्छौ भन्ने भित्रदेखिबाट मलाई फिलिङ आयो। तिमीलाई मैले एकचोटि चान्स दिएँ, तर एउटा शर्तमा, आजदेखि हामी दुईजनाको बिचमा त्यो अनमोल केसीको नाम आउनु भएन। बरु कुरा अहिले नै फाइनल गरौँ, त्यो अनमोल केसी कि म?
कहीँ मैले सोच्नै सकिनँ।
हेर, यसै पनि तिम्रो थोपडा अनमोल केसीको जोडी हुन लायक यसै पनि छैन। अब जोडा मिल्ने भनेको मैसँग हो। अब तै पनि तिम्रो विचार है, रोज तिमी दुईमा एक।
ए अब रोज्नै पर्यो भने मैले दुवैलाई बराबर टाइम दिन सक्छु।
के अरे के अरे, फेरि एकचोटि भन त। अबदेखि नि तैँले मलाई दाई भन्ने।
ओके,
ल एकचोटि दाईलाई सम्मान गरेर बोला त।
आदरणीय मेरो दाई।
हो, बल्ल लाइनमा आएछ। अबदेखि मलाई सधैँ दाई भन्ने। तँलाई काहीँ नभए हुँदा हुँदै दुईटैलाई पो टाइम दिन सक्छु भन्दै रहेछ।
Oh, no, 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 no.